दर्शकवृन्द नमस्कार। सदा चाहिँ स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। सदा चाहिँ आज म यहाँहरूलाई धार्मिक कथाहरू अन्तर्गत पौराणिक कालका कथाहरू यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। धार्मिक कथाहरू जसको शीर्षक रहेको छ सत्यवान र सावित्रीको कथा। अब लागौँ कथातर्फ। पौराणिक कालमा अनेकौँ महिलाहरू चर्चामा आएका छन्। तिनीहरूमध्ये सावित्रीको पहिचान र परिचय बेग्लै छ। उनी पतिव्रताको रूपमा चर्चित थिइन्। हुन त सीता, द्रौपदी, मन्दोदरी सबै पतिभक्त थिए, तर सावित्रीले पतिभक्तको जुन नमुना प्रस्तुत गरिन् त्यो अनुपम छ र अद्भुत पनि छ। राजा अश्वाजितकी एक्ली छोरीको रूपमा सावित्रीको जन्म भएको थियो। उनी अत्यन्तै सुन्दरी थिइन्। उनलाई देखेर नलोभिने कोही थिएन। उनी यति आकर्षक थिइन् कि उनलाई देखेर सम्मोहित नहुने व्यक्ति कोही थिएन। उनको विवाह युनियत सेन पुत्र सत्यवानसँग भएको थियो। विवाहपछि उनी सत्यवानसँग जङ्गलमा बस्न थालिन्। एक दिन देवर्षि नारद घुम्दै सत्यवानको आश्रममा आइपुगेका थिए। सावित्रीले देवर्षिको उचित सत्कार गरिन्। यस किसिमको सम्मान र सत्कार पाएर खुसी भएका देवर्षिले सावित्रीको जीवनको रहस्य खोलिदिए। उनले भनिदिए कि सत्यवानको आयु अब एक वर्ष मात्र छ। सावित्री यो कुरा सुनेर सावित्रीलाई अत्यन्तै पीडा भयो। उनी एक वर्षपछि विधवा भएर बस्नुपर्ने कुरा सम्झेर अत्यन्तै दुःखी भइन्। तर उनी आत्तिने खालकी भने पटक्कै थिएनन्। उनलाई आफ्नो पतिको मृत्युलाई टार्न सक्छु भन्ने विश्वास थियो। एक वर्षपछि उनी एक दिन सत्यवान जङ्गलमा दाउरा खोज्न गएका थिए। सावित्री पतिसँगै जङ्गलमै गएकी थिइन्। सत्यवान एउटा रुखमा चढे र बन्चरोले दाउरा काट्दै थिए। उनलाई अचानक रिँगटा लागेर आयो र उनी भुइँमा ओर्लिए। सावित्रीले आफ्नो काखमा पतिको शिर राखेर टाउकोमा मालिस गरिदिइन् र पङ्खाले बिस्तारै सत्यवानलाई हम्किदिइन् र पतिलाई धैर्य गर्न र ईश्वर सम्झेर उनकै नाम लिन आग्रह गरिन् सावित्रीले। त्यसै बेला यमराज उपस्थित भए। उनले सत्यवानको आत्मा लिएर हिँड्नै लागेका थिए। सावित्रीले उनलाई रोक्दै भनिन्, पर्खनुहोस्, तपाईँ को हो? किन मेरो पतिको आत्मा लिएर जाँदै हुनुहुन्छ? यमराजले भने, हे सावित्री, म यमराज हुँ। तिम्रो पति सत्यवानको आयु अहिले समाप्त भइसकेको छ। त्यसैले म उनको आत्मा लिन आएको हुँ। अब यिनको आत्मा लिएर जान लागेको हो मैले, यमराजले भने। जब त्यो यमराजको कुरा सुनिन् अनि सावित्रीले भनिन्, हे यमराज, तपाईँ मलाई लिएर जानुहोस्। म मेरो पतिको छाया हुँ। म र मेरो पतिको बीचमा विवाह भएको दिनमा हामीले अब एउटै आत्मा भएको प्रण गरेका थियौँ। शास्त्रमा पनि पत्नीलाई पतिकै अंश मानेको छ। त्यसैले जहाँ पति हुनुहुन्छ पत्नी पनि वहीँ हुनुपर्छ। त्यसैले तपाईँले मलाई पनि लिएर जानुहोला। यमराजले भने, हे सावित्री, तिमी अहिले जान पाउँदैनौ। मैले पनि तिमीलाई लिएर जान मिल्दैन। तिम्रो आयु अझै बाँकी छ। सावित्रीले भनिन्, हे यमराज, तपाईँ मलाई लिएर जानुहुन्न भने म आफै आउनेछु। म मेरा पति बिना अलग बस्न एकछिन पनि सक्दिनँ। म उहाँको छाया हुँ। हरेक नारी आफ्नो पतिको छाया हुन्। उनीहरू पति बिना अलग रहनै सक्दैनन्। जसरी घाम र छाया सधैँ साथ हुन्छन्, जसरी कुनै व्यक्तिको वा वस्तुको छायालाई वस्तुबाट काटेर अलग गर्न सकिँदैन, उसरी नै तपाईँले मलाई सत्यवानबाट अलग गर्न सक्नुहुन्न। सावित्रीले यसरी यमराजलाई अप्ठ्यारोमा पारेपछि यमराज दिक्क भए। सावित्रीको कुरा जायज पनि थियो। उनको कुरा यमराजले काट्न सकेनन्। तर जति नै तर्कयुक्त र जायज कुरा भए पनि त्यो कुरा नियमअनुसार थिएन। उनले अहिले सावित्रीलाई लिएर जान पाउँदैनथे। त्यसैले उनले सावित्रीलाई फकाएर मनाउने विचार गरे। सावित्रीलाई सम्झाउने उद्देश्यले यमराजले भने, हे सावित्री, पतिसँगै सती जान्छु भनेर जिद्दी नगर। मैले पनि नियमअनुसार काम गर्नुपर्छ। नियमभन्दा पनि माथि म छैन। म धर्म र नियमको अधीनमा छु। त्यसैले तिमीलाई लैजाने अनुमति अहिले मलाई छैन। बरु तिमी एउटा वर माग, म तिमीलाई वरदान दिन्छु। वरदान पाएर यहीँ बस।
यमराजले सोचेका थिए कि सावित्रीले वरदान मागिन् भने अर्को जन्ममा पतिलाई भेट्न पाऊँ भन्ने वरदान माग्लिन्, या पतिको स्वर्गमा बास होस्, आत्माले शान्ति पाओस्, या यस्तै यस्तै कुनै वर माग्लिन् र यस्तै वरले उनलाई भुलाएर आफू सत्यवानको आत्मा लिएर जाने सोचाइ यमराजको थियो। यमराजले सोचे जस्तो भएन। सावित्री ज्यादै बाठी र बुद्धिमान निस्किन्। उनले वरदान माग्दै भनिन्, हे यमराज, यदि तपाईँ मलाई वरदान दिनुहुन्छ भने यस्तो वरदान दिनुहोस् कि मेरो ससुराको गुमेको राज्य फिर्ता पाएर उनले आफ्नो नाति नातिनासँग खेल्न पाउन्। सावित्रीले यो अचम्मको वरदान मागेको देखेर यमराज चकित परे। तर अघि नै यमराज वचनमा फँसिसकेकाले तथास्तु भनेर त्यहाँबाट हिँड्न खोजे। हिँड्नै लागेका यमराजलाई रोक्दै सावित्रीले भनिन्, हे यमराज, तपाईँले मलाई त वरदान दिनुभयो, तर अब तपाईँ नै भन्नुहोस्, मेरा ससुराका नाति हुने हो भने त्यो नाति कसरी जन्मन्छ, जबकि तपाईँ मेरो पतिलाई लिएर जाँदै हुनुहुन्छ। सावित्रीले फेरि भनिन्, अब पति बिना मैले कसरी बच्चालाई जन्म दिन सक्छु र मेरा ससुराले नाति खेलाउन पाउलान्। यमराज झसङ्ग भए। उनले त विचारै नगरी वरदान दिनाले आफै फस्न पुगे। उनले सावित्रीको यस्तो बुद्धिमत्ता र चलाकी देखेर दङ्ग परे। उनलाई खुसी पनि लाग्यो। सत्यवानको आत्मालाई उनकै शरीरमा फिर्ता गरेर उनी त्यहाँबाट अलप भए। यस कथाले यस्तो शिक्षा दिएको छ कि यदि पत्नी पतिव्रत धर्मको पालन गर्छिन् भने उनको पतिको मृत्युलाई समेत टार्न सक्छिन्। पतिव्रत धर्ममा त्यति ठुलो शक्ति छ। आजभोलि यस्ता पत्नीहरू पाउन मुस्किल छ। पतिप्रति निष्ठावान पत्नी पाउन आजभोलि असम्भव नै छ। पत्नी दुष्ट चरित्रहीन भइन् भने त्यसले पतिको आयु घट्छ। यस्ता पत्नीहरू पतिका लागि बोझ हुन्, पतिका शत्रु हुन्। पत्नी असल चरित्रवान र पतिप्रति निष्ठावान भएमा पतिको आयु बढ्छ र घरको शोभा बढ्छ। यस कथाले दिन खोजेको मूल सन्देश यही नै हो। आज।